कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किएसँगै उनको पक्षले गगनकुमार थापालाई पार्टी सभापति स्वीकार नगर्ने निर्णय। सुदूरपश्चिममा नयाँ सरकार गठनका लागि दाबी पेश गर्न आह्वान। आज 11 बजेसम्मको समय सीमा। किशोर श्रेष्ठको रिहाईका लागि बन्दी प्रत्यक्षीकरण रेट पक्राउमा 12को गम्भीर आपत्ति। नेपाल प्रेसले के भन्छ आजको समाचारमा विशेष जानकारी। सरकारले के उनीमाथि धरपकड गरेकै हो त? पत्रकार किशोर श्रेष्ठको गिरफ्तारप्रति काङ्ग्रेसको गम्भीर आपत्ति। प्रेसमाथि त्रास सिर्जना गर्न खोजेको गम्भीर आरोप। यो सरकार धेरै दिन यही पाराले जान नसक्ने गम्भीर आरोप। 5 महिनापछि स्वदेश फर्केका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई केन्द्रीय कार्यालय समिति बैठकद्वारा भव्य स्वागत। गगनकुमार थापालाई लाग्दैछ निकै ठुलो झड्का। माधव कुमार नेपाल र डा बाबुराम भट्टराईसँग सर्वोच्च अदालतले माग्यो लिखित जवाब। देउवाले भने काङ्ग्रेस कसैको व्यक्तिबाट व्यक्तिगत इगोमा चल्नेवाला छैन। देश बन्छ अब काङ्ग्रेसले बनाउँछ। अदालतप्रति कृतज्ञ र सरकारप्रति आक्रोशित भए काङ्ग्रेस पूर्व सभापति देउवा। शेरबहादुर देउवाको प्रश्न, मलाई अप्ठ्यारोमा पार्न राजाले त सकेनन्, अरू कसैले सक्छ? कहाँ अड्क्यो राजदूत नियुक्तिको प्रक्रिया? बालेशाह र रवि लामिछानेबीच कुरा नमिल्दा राजदूत नियुक्तिमा अड्कियो हलो। कर्मचारीमाथि सरकार र सांसदबाट निरन्तर मारमर्दन किन भइराखेको छ? राजसभाका सांसद किन यति धेरै अराजक बनिराखेका छन्? नेकपा एमालेको शल्यक्रिया, ओली हटाउ अभियान, कमिटी घटाउ अभियान, अन्तत ओलीलाई घोक्रे ठ्याक लगाउने गरी विष्णु पौडेल र शङ्कर पोखरेलले चाले फेरि तयारी। चुन देवीमा टाँसियो सभापति शेरबहादुर देउवा लेखेको बोर्ड। इतर पक्षले के भन्यो आजको समाचारमा? सभापतिको हैसियतमा देउवाको नेम प्लेट राखेपछि संस्थापन पक्षको जवाब, जे लेखियो त्यही हुन्छ र कानुन छैन। देउवाको स्वागतमा भिड देखिएपछि नेकपा एमालेका महेश बस्नेतले भने कोर्स करेक्सनको दिशामा जाने जनचाहना देखियो, अब पुरानै नेतृत्व आउनुपर्छ भन्ने चाहना देखियो। आफ्नै आम्दानीबाट देश बनाउने बजेट ल्याएका छौँ, अर्थमन्त्री स्वर्णिम वालीको दाबी। स्मार्ट टेलिकममा मिलिमतु सीआईबीले भेट्यो यस्ता गतिला प्रमाण। एनसेलद्वारा छानबिन प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णयप्रति भर्सना, कानुनी उपचारको चेतावनी। समयमा उचित व्यवस्थापन हुन नसक्दा 3 सुकुम्बासीले गरे आत्महत्या। रोल्पा पहिरो अपडेट, 7 जनाको शव भेटियो, 5 जना अझै बेपत्ता। यस्तो छ रोल्पाको भयावह अवस्था, गाउँले बगाएको खुलासा। देउबाको स्वदेश फिर्ती र काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष, गगन नेतृत्वको पहिलो ठुलो परीक्षा र आफ्नै आम्दानीबाट देशमा के रोजगारी सिर्जना गर्न सकिन्छ? साथै सुदन गुरुङको स्टन्टबाजले कसलाई चित्त दुखाइ छ आजको समाचारमा यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आज दिनभर कहाँ के हुँदैछन् अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार। युट्युब च्यानल त्रिशूली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। शेरबहादुर देउवा स्वदेश फर्किएपछि नेपाली काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष फेरि चर्किएको छ। अहिले काङ्ग्रेसको नेतृत्व गगनकुमार थापाको हातमा छ। त्यसैले देउवाको फिर्तीलाई पुरानो नेतृत्वको सामान्य सक्रियता भन्दा नयाँ नेतृत्वसँगको निर्णायक शक्ति सङ्घर्षको सुरुवातका रूपमा हेर्न थालिएको छ। गगन थापा विशेष महाधिवेशनबाट सभापति बनेपछि काङ्ग्रेसले नेतृत्व परिवर्तनको नयाँ चरण सुरु गरेको छ। तर देउवा पक्षले यो नेतृत्वलाई सहज रूपमा स्वीकार गरिसकेको छैन। विशेष महाधिवेशनबाट भएको नेतृत्व परिवर्तन सम्बन्धी विवाद सर्वोच्च अदालतसम्म पुगेको छ। अदालतले मुद्दा पुनरावलोकन गर्न अनुमति दिएपछि देउवा पक्षलाई केही राजनीतिक राहत भने मिलेको छ। स्वदेश फर्किएपछि देउवाले सन्देश जारी गर्दै आफै एकताको लागि फर्किएको भन्दै पार्टीमा तत्काल एकता हुनुपर्नेमा जोड दिएका छन्। देउवाले युवा पुस्ताले उठाएको परिवर्तनको मागलाई नेपाली काङ्ग्रेसले आत्मसात गर्नुपर्ने बताउँदै भदौको युवा आन्दोलनका जायज माग सम्बोधन गर्नुपर्ने धारणा आफूले त्यति बेलै राखेको र परिवर्तन आवश्यक भए पनि विगतका पुस्ताको त्याग, सङ्घर्ष र योगदानलाई नकारात्मक रूपमा प्रस्तुत गर्न नहुने बताएका छन्। देउबाको स्वदेश फिर्तीपछि अब देउबा पक्षले आफ्नो सङ्गठन र राजनीतिक प्रभाव पुनः सङ्गठित गर्ने सम्भावना बढेको छ। देउबा पक्षले राष्ट्रिय भेला पनि बोलाएको छ। उक्त भेलाबाट गगन थापा नेतृत्वप्रति कस्तो रणनीति तय हुन्छ भन्ने विषय महत्त्वपूर्ण हुनेछ। अर्कोतर्फ गगन थापाका लागि चुनौती पनि कम छैन। सभापतिको जिम्मेवारी पाएपछि उनले नयाँ पार्टीलाई नयाँ पुस्ताको नेतृत्वमा अगाडि बढाउने प्रयास गरिराखेका छन्। तर काङ्ग्रेसको सङ्गठनमा देउबा निकट नेताहरूको प्रभाव झनै बलियो छ। त्यसैले गगनले आफ्नो नेतृत्व स्थापित गर्नुका साथै पुरानो समूहलाई व्यवस्थापन गरेर पार्टी विभाजन हुन नदिने दोहोरो चुनौती सामना गर्नुपर्नेछ। अहिले काङ्ग्रेसको विवाद केवल दुई नेता बीचको प्रतिस्पर्धा होइन, पार्टीको वैधानिक नेतृत्व, विशेष महाधिवेशनको निर्णय र संगठनमाथिको नियन्त्रण कसको हुने भन्ने मूल प्रश्न बनेको छ। यसको एउटा पक्ष अदालतको निर्णयसँग जोडिएको छ भने अर्को पक्ष पार्टीभित्रको शक्ति समीकरणसँग जोडिएको छ। देउबाको फिर्तीपछि अब उनका अभिव्यक्ति, राष्ट्रिय भेलाको निर्णय र गगन थापा पक्षको प्रतिक्रियाले काङ्ग्रेसको आगामी दिशा तय गर्नेछ। सहमतिको बाटो रोजिए विवाद त्यही मत्थर हुन सक्छ, तर दुवै पक्ष शक्ति प्रदर्शनमा गए भने पार्टीभित्रको विभाजनको जोखिम अझ बढ्नेछ। त्यसैले देउबाको स्वदेश फिर्तीलाई गगन कुमार थापा नेतृत्वको अन्त्य भन्दा पनि गगन नेतृत्वको पहिलो ठूलो परीक्षाका रूपमा हेर्नुपर्ने देखिन्छ। अब काङ्ग्रेसमा मुख्य प्रश्न देउबा फर्किए कि फर्केनन् भन्ने होइन, गगन कुमार थापाले देउबा पक्षको दबाव कसरी व्यवस्थापन गर्छ र पार्टीलाई एकाताबद्ध कसरी राख्छ भन्ने प्रश्न बनेको छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबाको प्रसङ्गबाट 5.5 महिना लामो विदेश बसाएपछि फर्किएका काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबाले सरकार विरुद्ध आक्रामक अभिव्यक्ति दिएका छन्। आफूलाई विमानस्थलमा स्वागत गर्न आउनेहरूको भिडले उनलाई हौसला मिलेको छ। विमानस्थलबाट समर्थकहरूले स्कर्टिङ गर्दै देउबालाई चुनदेवी स्थित इतर समूहको कार्यालय पुर्याएका थिए। कार्यालयको बारदलीबाट देउबाले आफ्नै शैलीमा छोटो तर कडा भाषण गरे। आफ्नो भाषणमा उनी अदालतप्रति कृतज्ञ सुने भने सरकारप्रति क्रोधित। देउबाले आफूलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतमा पनि मुद्दा हालिएको बताए। अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा मुद्दा हालेपछि कोर्टले कुनै पनि हालतमा हामी शेरबहादुर देउबालाई पक्राउ गर्दैनौँ, पक्रेर कामै छैन, उसको वाइफ र उसलाई पक्राउ गर्दैनौँ भन्यो, फेरि यहाँ पनि मुद्दा हाले। यस्तो फटा छन् तैपनि सर्वोच्चले शेरबहादुर देउबा र आरजु राणाले पक्राउ नगर्नु भनेर भन्यो। यिनीहरूले यस्तो बदमासी गरे। देउबाले पूर्व राजा ज्ञानेन्द्र शाहको पालामा शाही आयोग बनाएर आफूलाई मुद्दा हालिएको सम्झिएका छन्। ज्ञानेन्द्रको पालामा मेरो खिलाफमा शाही आयोगमा मुद्दा गरेका हुन्। अदालतले शाही आयोग खारेज गरेर मलाई जेलबाट छुटाएको हो। अहिले सम्पत्ति शुद्धिकरण आयोग लगाएर आफूलाई दुःख दिएको देउबाले बताएका छन्। सम्पत्ति शुद्धिकरण आयोग एकचोटि आयो केही छैन, दोस्रो केही छैन भन्यो, दोस्रोचोटि आयो केही छैन भन्यो अनि उसलाई निकालिदियो। देउबाले आफूमा बदलाको भावना नभएको स्पष्ट पारेका छन्। यिनीहरूले एक कदम बदमासी काम गरेको छ, तर मलाई बदलाको भावना लिनु छैन, किनकि यो देशमा जनता छ, यो देशमा अदालत छ, सबैले जानेको बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छाड्छौँ, देउबाले चेतावनीयुक्त भाषामा भनेका छन्। नेपालमा प्रजातन्त्र कसैले पनि खोस्न नसक्ने चेतावनी दिए। राजा ज्ञानेन्द्रले सकेन, अरूले सक्छ? देउबाले प्रश्न गर्दै भने नेपाली जनता सबैभन्दा ठूला मालिक हुन्। मालिकले जे भन्यो त्यही हुन्छ। अदालतले आफूलाई पञ्चायतकालदेखि नै निष्पक्ष न्याय दिएको र अब पनि दिने विश्वास व्यक्त गरेका छन्। भोलि फेरि पनि हामी लड्नेछौँ, त्यो सत्यको जित हुन्छ, यो कुरा हेक्का राख्नुहोस्। देउबाले जेनजी आन्दोलनमा आफू कुटिएको प्रसङ्गमा भने निकालेनन्, न त काङ्ग्रेस विभाजनको विषयमा नै बोले। देउबाले बोलिरहँदा कार्यकर्ताले तलबाट समर्थनमा हुटिङ गरेका थिए। यसले देउबालाई अझै जोसाएको थियो। जोसमा इतर समूहले पनि आफ्नो सम्पर्क कार्यालयमा देउबालाई काङ्ग्रेस सभापतिकै हैसियतमा विराजमान गराएपछि यता गगनकुमार थापा पक्ष भने आक्रोशित देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा लामो समयपछि नेपाल फर्किँदा विमानस्थलमा देखिएको भव्य स्वागतले एउटा सकारात्मक राजनीतिक सन्देश दिएको बताएका छन्। देउबालाई काङ्ग्रेसका इतर पक्षका शीर्ष नेताहरूले बाजागाजासहित स्वागत गरेका थिए। उक्त स्वागतपछि उनले भनेका छन्, विगत एक वर्षदेखि बिथोलिएको नेपालको राजनीति अब क्रमशः कोर करेक्सनको दिशामा अगाडि बढ्नुपर्छ भन्ने जनचाहना बलियो हुँदै गएको अनुभूति भएको छ। राजनीतिमा स्थायित्व, लोकतान्त्रिक मूल्य र अनुभवी नेतृत्वप्रतिको जनविश्वास अझै जीवित भन्ने कुराले देउबाको स्वागतमा देखिएको भिडले पुष्टि गरेको उनले बताएका छन्। किनकि यतिखेर देउबा नेपाल फर्किँदा हजारौंको संख्यामा समर्थकहरू एयरपोर्टमा पुगेका थिए। त्यसैगरी यता भने नेपाल बार एसोसिएसनले पत्रकार किशोर श्रेष्ठको गिरफ्तारीप्रति आपत्ति जनाएको छ। बारको मानवाधिकार तथा जनसरकार समितिले एक विज्ञप्ति जारी गर्दै किशोर श्रेष्ठलाई तत्काल र निशर्त रिहा गर्न सरकारसँग माग गरेको छ। समितिका सहसंयोजक अधिवक्ता डा राजेन्द्र घिमिरे र सदस्य सचिव अधिवक्ता किरण नेउपानेद्वारा संयुक्त हस्ताक्षरित विज्ञप्तिमा समाचारको विषयमा कुनै गुनासो भए प्रचलित कानुन प्रक्रिया मार्फत समाधान खोजिनुपर्ने विश्वव्यापी मान्यतालाई लत्याएर प्रहरीले धरपकड गरेकोमा चिन्ता व्यक्त गरिएको छ। विज्ञप्तिमा भनिए अनुसार समाचार लेखेकै आधारमा सञ्चारकर्मीलाई पक्राउ गरिनु, सञ्चार गृह बन्द गराउनु र परिवारका सदस्यहरूलाई मानसिक यातना दिने कार्य आधुनिक समयमा पटक्कै सुहाउँदैन। नेपालको संविधानले सुनिश्चित गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र स्वतन्त्र पत्रकारिता लोकतान्त्रिक व्यवस्थाका मुख्य गहना भएको स्मरण गराउँदै समितिले यस्ता क्रियाकलापले लोकतन्त्रलाई नै कमजोर बनाउने बारले जनाएको छ। हिरासतमै रहेको अवस्थामा पनि सम्पादक श्रेष्ठलाई उनका परिवार र कानुन व्यवसायीसँग भेट्न नदिनु संविधान प्रदत्त मौलिक हकको विरुद्ध रहेको बारको ठहर छ। हिरासतमै रहेको अवस्थामा निजका परिवार तथा कानुनी व्यवसायीहरूलाई समेत भेट्न नदिएको भन्ने समाचार प्राप्त भएको हुँदा यस विषयमा समेत सरोकार दर्शाई निजलाई संविधान प्रदत्त अधिकार प्रदान गर्नका लागि सम्बन्धित सुरक्षा निकायहरूको ध्यान आकर्षण गराउँछौँ, विज्ञप्तिमा भनिएको छ। श्रेष्ठको पक्राउले सञ्चार क्षेत्रमा त्रास सिर्जना गरिएको भन्दै त्रासदायीपूर्ण वातावरणको अन्त्य गर्न र न्याय नागरिकको सुसूचित हुन पाउने हकलाई कुनै पनि बहानामा अङ्कुश नलगाउन सरकारको ध्यान आकर्षण गराएको छ। निशर्त रिहा नगरिए देशैभरि आन्दोलनको चेतावनी समेत पत्रकार महासंघले दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री डास्टडी वाग्लेले नेपालकै आम्दानीबाट देश बनाउने गरी नयाँ बजेट ल्याएको बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र तनहुँको भ्रमणमा आएका उनले बिहिबार जिल्ला समन्वय समिति तनहुँको वार्षिक समीक्षा कार्यक्रमको उद्घाटन गर्दै यस्तो धारणा राखेका हुन्। राज्यको कमजोर आम्दानीका कारण ऋण मागेर देशको अत्यावश्यक दैनिक खर्च चलाउने विगतदेखिको अवस्थालाई चिर्न करको दायरालाई फराकिलो बनाएर थोरै थोरै जम्मा गरी आम्दानी बढाउने र आफ्नै आम्दानीले देश विकास गर्ने नीति लिएको बताएका छन्। जनताको विकास सम्बन्धी आशा र आकांक्षाहरूको तुलनामा मुलुकको सामर्थ्य कम रहेको र यति बेला दात्री निकायको ऋण पनि महँगो बनेको अवस्थामा मुलुक आफै धनी हुने अवस्थामा जानुको विकल्प नरहेको उनको भनाइ छ। विगतदेखि नै हामीले देखिराखेका छौँ, ऋण लिएर ऋण र त्यसको ब्याज तिरिराखेका छौँ। नियमित र अत्यावश्यक राज्यको दायित्व 1350 अर्ब छ। सरकारको आम्दानी 1250 अर्ब हाराहारी मात्रै छ। अर्थमन्त्री वाग्लेले भने अहिले हामीले अबको कर फराकिलो बनाएको र कर तिर्न प्रोत्साहनका कार्यक्रमहरू ल्याएको यसैका लागि हो। अर्थमन्त्री वाग्लेले ऋण लिन पनि नहुने, कर पनि तिर्न नपर्ने, तर विकास चाहिँ जसरी पनि गरिदिनुपर्छ भन्ने सोचबाट सबैजना माथि उठ्नुपर्ने बताएका छन्। करको दायरा फराकिलो बनाउँदा नयाँ क्षेत्रमा कर थपियो भन्ने गुनासाहरू सम्बोधन गर्न सरकारले अन्तिम करको दायित्वबाट सर्वसाधारणलाई बचाउनेमा आश्वस्त रहन आग्रह गरेका छन्। सरकारले 2124 अर्बको बजेट मार्फत निजी क्षेत्रलाई उद्वेलित बनाएर 66 खर्बको अर्थतन्त्र चलायमान बनाउन खोजेको पनि स्पष्ट पारेका छन्। अब छिट्टै प्रवासी नेपालीहरूलाई पनि नेपालमा लगानी गर्ने वातावरण अगाडि बढाउने गरी कार्यक्रम सरकारले थालेको उनले दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने बल्खु थापाथली सुकुम्बासी बस्ती हटाउने सरकारी अभियानपछि सार्वजनिक भएका तीन छुट्टा छुट्टै घटनाले देशभर तीव्र चर्चा र राजनीतिक बहस सिर्जना गरेको छ। विस्थापित परिवारको व्यवस्थापन, मानसिक स्वास्थ्य र पुनर्स्थापनामा सरकार असफल भएको आरोप लागिरहेको छ। सबैभन्दा पहिले बल्खुमा 61 वर्षीय इन्द्रबहादुर राई घर भत्किएको हेर्न नसक्ने भन्दै बिहान घरबाट निस्किएपछि दिउँसो बागमती खोलामा मृत अवस्थामा फेला परेका थिए। त्यसपछि थापाथली सुकुम्बासी बस्तीमा 17 वर्षीय एक किशोरले आत्महत्या गरेको सार्वजनिक भएको थियो। त्यसैगरी भक्तपुरको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा बस्दै आएका 57 वर्षीय हिरालाल पासवान कोठाको फ्यानमा झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। थापाथलीका टहरा हटाइएपछि उनी अस्थायी रूपमा होल्डिङ सेन्टरमा बस्दै आएका थिए। यी घटनापछि सामाजिक सञ्जालदेखि संसदसम्म सरकारको आलोचना तीव्र बनेको छ। स्थानीयवासी र अधिकार कर्मीहरूले पहिले पुनर्स्थापना त्यसपछि हटाउने नीति अपनाउनु पर्ने बताएका छन्। मानसिक तनावमा रहेका परिवारलाई तत्काल मनोसामाजिक परामर्श, सुरक्षित आवास र आर्थिक सहयोग उपलब्ध गराउन माग गरिएको छ। प्रहरीले भने तीनवटै घटनाबारे अनुसन्धान जारी रहेको जनाएको छ। सुकुम्बासीको बिल्लीगाड बनाएर उनीहरूको व्यवस्थापन गर्न नसक्दा सरकारलाई यसको पुरा सामना गर्नुपर्ने अवस्था देखिन्छ, किनकि पछिल्लो समयमा सरकारले गरेका काम कारबाही चित्त बुझ्दो नभएको भन्दै यतिखेर निरन्तर रूपमा सरकारको आलोचना हुने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
आखिर कहाँ अड्क्यो राजदूत नियुक्तिको प्रक्रिया? दर्शकवृन्द, लामो समयदेखि रिक्त रहेका विभिन्न देशका नेपाली राजदूतावासहरूमा कहिले राजदूत नियुक्ति गर्ने भन्ने विषय अझै टुङ्गो लागेको छैन। मुख्य देशहरूमा कसलाई राजदूत नियुक्ति गर्ने भन्ने विषयमा प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बीच अझै छलफल जारी रहेकाले नियुक्ति प्रक्रियामा ढिलाइ भइराखेको बताइएको छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले 11 र प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारले 6 जना गरी 17 जना राजदूतलाई समय अघि नै फिर्ता बोलाएपछि ती स्थानहरूमा हालसम्म राजदूत पठाइएको छैन। अमेरिका, चीन, भारत, अस्ट्रेलिया, जर्मनी, इजरायल, जापान, दक्षिण कोरिया, मलेसिया, ओमन, बेलायत, कतार, रुस, साउदी अरेबिया, श्रीलङ्का र स्पेनमा रहेका नेपाली दूतावासहरू लामो समयदेखि राजदूतविहीन बनेका छन्। त्यस्तै इजिप्ट, बहराइन, बङ्गलादेश, म्यानमार र राष्ट्रसङ्घीय नियोग भियानामा रहेका नेपाली राजदूतहरूको पनि 4 वर्षै कार्यकाल सकिएको छ। उनीहरू नेपाल फर्किने तयारीमा थिए, तर सरकारले केही समयका लागि म्याद थपेर काममा लगाएको छ। यीसहित 21वटा दूतावासमा एकसाथ राजदूत नियुक्ति गर्ने सरकारको तयारी छ, तर उच्च तहमा टुङ्गो नलागेका कारण नियुक्तिमा ढिलाइ भइराखेको हो। परराष्ट्र मन्त्रालयले आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य सम्पन्न गरी प्रधानमन्त्रीलाई फाइल पठाएको महिनौ भइसक्दा पनि त्यहाँबाट टुङ्गो नलागेका कारण राजदूत नियुक्ति अनेलमा परेको छ। सरकारले यसै आर्थिक वर्षदेखि दक्षिण अफ्रिका, ब्राजिल र डेनमार्कमा रहेका दूतावासहरू बन्द गरेपछि 28वटा दूतावास मात्र बाँकी रहन्छन्। प्रभावित 21वटा दूतावासमध्ये 3वटा खारेज भएका छन् भने 4वटा दूतावासका राजदूतको म्याद थपिएको छ। बाँकी 13वटा दूतावास कार्यवाहको भरमा चलिराखेका छन् भने 7वटा दूतावासमा मात्र कूटनीतिक सेवातर्फबाट राजदूतहरू कार्यरत रहेका छन्। यति ठूलो सङ्ख्यामा यति लामो समयसम्म दूतावासहरू राजदूतविहीन हुँदा अन्तर्राष्ट्रिय रूपमा लामो सन्देश नजाने भएकाले सरकारले तत्कालै राजदूतहरू नियुक्ति गर्नुपर्ने पूर्व राजदूत नीलाम्बर आचार्यले बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाउन राजदूतहरूको ठूलो भूमिका हुने भएकाले चाँडै नियुक्ति गर्दा राम्रो हुने उनको भनाइ छ। तर परराष्ट्र मन्त्रालयका अनुसार राजदूत नहुँदा दैनिक काम कारबाहीमा खासै असर परेको छैन। कार्यवाहक राजदूतका रूपमा परराष्ट्रकै वरिष्ठ तथा अनुभवी अधिकारीहरू रहेकाले काम कारबाहीमा कुनै अप्ठ्यारो नभएको मन्त्रालयले जनाएको छ। अमेरिका, चीन, भारतमा सहसचिव स्तरका कर्मचारी कार्यवाहक राजदूत छन् भने अन्य स्थानमा उपसचिव स्तरका अधिकारीहरू रहेकाले दैनिक कामकाज प्रभावित नभएको परराष्ट्र मन्त्रालयको दावी छ। यद्यपि परराष्ट्रका एक सहसचिवले भने कार्यवाहकले गर्दा दैनिक कामकाजमा फरक नपरे पनि राजदूत नहुँदा असर अवश्य पर्छ। राजदूत र कार्यवाहक राजदूतलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ। परराष्ट्र मन्त्रालयले 2083 जेठ 14 गते 13 देशका राजदूतका लागि आवेदन मागेको थियो। त्यसका लागि 4000 भन्दा बढीले आवेदन दिएका थिए। मन्त्रालयले सर्टलिस्ट गरी त्यसको फाइल प्रधानमन्त्री कार्यालयमा पठाएको छ। तर प्रधानमन्त्री बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बीच कुरा नमिलेका कारण फाइल त्यही अड्किएको स्रोतले बताएको छ। मुख्य कुरा त भारत, चीन, अमेरिकाका लागि कसलाई राजदूत बनाउने भन्ने विषयमा अल्झिएको बताइएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार नेपालका लागि भारत, चीन, अमेरिका निकै महत्त्वपूर्ण देश भएकाले त्यहाँ सोही अनुसारको योग्य व्यक्ति पठाउनुपर्छ भन्ने चाहना प्रधानमन्त्री बालेन शाहको छ। सो अनुसार व्यक्तिको आवेदन नै नआएको स्रोतको दावी छ। राजदूतका लागि नेपाली सेनाका केही अवकाश प्राप्त अधिकारीहरूले पनि आवेदन दिएका छन्। तिनीहरूमध्येबाट नै भारत, अमेरिका, चीनमा राजदूत बनाएर पठाउने भन्ने चर्चा भए पनि सभापति रवि लामिछानेले आनाकानी गरिराखेको स्रोतले जनाएको छ। यी देशहरूमा पूर्व सैनिकलाई पठाउँदा गलत सन्देश जाने भएकाले यसलाई अझै छलफलकै विषय बनाइएको स्रोतले दावी गरेको छ। तर प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने बीच निरन्तर यो विषयमा छलफल हुन किन सकिरहेको छैन भन्ने विषय पनि गम्भीर विषय बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेको आन्तरिक जीवन र निर्वाचन परिणामको गम्भीर समीक्षा गर्न गठित कार्यदलले पार्टीलाई नयाँ जीवन दिन विद्यमान नेतृत्वको कार्यशैली र सङ्गठनात्मक ढाँचामा आमूल परिवर्तन गर्नुपर्ने ठहर गरेको छ। उपाध्यक्ष रामबहादुर थापा बादल संयोजकत्वको निर्वाचन समीक्षा र पार्टी पुनर्गठन कार्यदलले तयार पारेको 65 पृष्ठ लामो प्रतिवेदनको मस्यौदामा पार्टी अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी कार्यशैली पार्टी भद्रकोल हुन साधक बनेको निष्कर्ष निकाल्दै दशौं महाधिवेशनबाट हटाइएको उमेर हद तथा कार्यकालको सीमालाई मुख्य समस्याका रूपमा औल्याइएको छ। प्रतिवेदन मस्यौदाले स्पष्ट रूपमा पार्टीमा नयाँ पुस्ताको आकर्षण बढाउन र कार्यकर्तामा आएको चरम निराशा चिर्न नेतृत्व हस्तान्तरणको प्रक्रियामा जोड दिनुपर्ने उल्लेख छ।
त्यस्तै भद्दा पार्टी कमिटीहरूलाई कम्तीमा 40%ले घटाएर छरितो बनाउनु पर्ने प्रस्ताव गरिएको छ। थापा कार्यदलको प्रतिवेदनले गत फागुन 21 गतेको निर्वाचन परिणामलाई अनपेक्षित र लज्जास्पद भनेको छ। खास गरी 2082 को आम निर्वाचनमा पार्टीले बेहोर्नु परेको पराजयको पछाडि बाहिरी घेराबन्दी मात्र नभई आन्तरिक कारणहरू पनि बढी जिम्मेवार रहेको प्रतिवेदनको ठहर छ। 11औं महाधिवेशनबाट निलम्बित गरिएको 70 वर्षीय उमेर हद र दुई कार्यकालको वैधानिक व्यवस्थालाई पुनः स्थापित गर्नुपर्ने कार्यदलको सुझाव छ। कार्यकर्ताको व्यापक सुझावलाई समेट्दै कार्यदलले भनेको छ, विधानको यो व्यवस्था हटाउँदा पार्टी जीवनमा लोकतान्त्रिकरणको प्रक्रिया अवरुद्ध छ र नयाँ पुस्तामा चरम असन्तोष पैदा गरेको छ, जसको अर्थ पार्टीलाई पुनर्जीवन दिन अब नेतृत्वको बागडोर नयाँ पुस्तालाई सुम्पिनु अनिवार्य भइसकेको छ। प्रतिवेदन मस्यौदाको सुझावमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमन जरुरी रहेको औलाइएको छ। सङ्गठनात्मक अराजकतालाई पार्टीको सबैभन्दा ठूलो रोगका रूपमा प्रतिवेदनमा व्याख्या गरिएको छ। कार्यदलले प्रतिवेदनमा पार्टीका कमिटीहरू जम्मो र भद्दा हुँदा ती केवल औपचारिकतामा मात्रै सीमित भएको तथा कार्यकर्ताको मूल्याङ्कन गर्ने वैज्ञानिक पद्धति हराएको उल्लेख गरेको छ। यसलाई समाधान गर्न केन्द्रदेखि स्थानीय तहसम्मका कमिटीहरूको आकार कम्तीमा 40%ले घटाउनु पर्ने प्रस्ताव गरिएको छ। प्रतिवेदन अनुसार अहिलेका कमिटीहरू बैठक बस्न नसक्ने, छलफल हुन नसक्ने र जिम्मेवार बोध नहुने खालका भएकाले अब सानो छरितो र परिणाममुखी कार्यटोली बनाउनु पर्दछ। यसैगरी पार्टीमा एक व्यक्ति एक पदको अवधारणालाई कडाइका साथ लागू गर्नुपर्ने र अवसरको न्यायोचित वितरण नहुँदा इमान्दार कार्यकर्ता पलायन भइरहेको प्रति कार्यदलले गम्भीर चासो व्यक्त गरेको छ। प्रतिवेदनले पार्टी नेतृत्व र सरकारमा बस्नेहरूको जनशैली प्रति पनि निर्मम टिप्पणी गरेको छ। नेकपा एमालेका नेताहरूको जीवनशैली विलासी र बुर्जुवा हुँदै गएको, सर्वसाधारण र आधारभूत वर्गसँगको सम्बन्ध टुट्दै गएको र नेताहरू केवल सुकिला मुकिलाको घेरामा रमाउन थालेको आरोप प्रतिवेदनमा उल्लेख गरिएको छ। तर केपी शर्मा ओलीलाई कुनै पनि हालतमा अब भने नेतृत्वमा राखिरहन नहुने समेत तल्लो कमिटीबाट आइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने एनसेल कम्पनीले सरकारले गठन गरेको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने निर्णयको कडा विरोध जनाएको छ। कम्पनीले यस कदमलाई संविधान विपरीत, गोपनीयताको हनन र नेपालको वैदेशिक लगानी वातावरणमा गम्भीर धक्का भएको जनाएको छ। सरकारले मन्त्रीपरिषदको मिति 2083 4 महिना 26 गतेको बैठकको निर्णयपछि पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित छानबिन समितिले बुझाएको एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 मिति 2083 4 महिना 27मा सूचना तथा सञ्चार मन्त्रालयको वेबसाइटमा मार्फत सार्वजनिक गरेको थियो। कम्पनीले आइतबार एक विज्ञप्ति जारी गर्दै गोप्य रहनुपर्ने संवेदनशील सूचना सार्वजनिक गरिएकोमा गहिरो चिन्ता व्यक्त गरेको छ। एनसेलले नेपालको संविधानको धारा 28ले प्रदान गरेको गोपनीयताको हक वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075, आयकर ऐन 2058 को दफा 74 र मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 37 को उल्लङ्घन भएको दावी गरेको छ। हामी सरकारको यस कदमको घोर भर्त्सना गर्दछौँ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन तथा सन्धि सम्झौता अनुसार कानुनी उपचार खोज्ने हक सुरक्षित राखेको स्पष्ट पार्दछौँ, कम्पनीले भनेको छ। एनसेलले उच्च अदालतले मिति 2083 3 महिना 31मा सोही प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै दायर भएको रिट निवेदन खारेज गरी सो फैसला अन्तिम भइसकेको अवस्थामा सरकारले प्रतिवेदन सार्वजनिक गरेको बताएको छ। कम्पनीका अनुसार सो कार्य सम्मानित अदालतको आदेश प्रतिकूल भई न्यायिक मर्यादा र अदालतको निर्णय पालना गर्नुपर्ने संवैधानिक तथा कानुनी दायित्वको गम्भीर उल्लङ्घन हो। सम्मानित अदालतबाट गोपनीयता ठहर भएको उक्त प्रतिवेदन सार्वजनिक गर्ने निर्णय र सार्वजनिक हुनु एक ऐतिहासिक दुर्भाग्यपूर्ण घटना हो, विज्ञप्तिमा भनिएको छ। कम्पनीले यस कार्यले अन्तर्राष्ट्रिय स्तरमा नेपाल सरकार लगानीकर्ताको गोपनीयता तथा तथ्याङ्कको गोपनीयताप्रति प्रतिबद्ध नरहेको सन्देश प्रवाह गरेको र विदेशी लगानीको वातावरणलाई थप धमिलो पार्ने काम भएको जनाएको छ। यस कदमले लगानीकर्ताहरूको विश्वास गुमाउने भएकोले लगानी र व्यवसायको प्रवर्धनमा ठूलो अवरोध आउँछ र दीर्घकालमा देशले क्षति नै बेहोर्नुपर्ने देखिएको छ। एनसेलले स्पष्ट पारेको छ कि छानबिन समितिले अध्ययनको क्रममा सङ्कलन गरेका सूचना विवरण तथा जानकारी गोपनीयता हुन्छन् र सरकारले ती सामग्री कुनै कसुर भए नभएको यकिन गर्न, थप अनुसन्धान गर्न वा अभियोजन गर्न प्रयोग गर्न सक्छ, तर सर्वसाधारणको पहुँच पुग्ने गरी प्रकाशन गर्न कुनै पनि कानुनले अख्तियारलाई दिएको छैन। साथै सम्बन्धित व्यक्तिको स्वीकृति बिना कानुनले गोप्य राख्ने कुराहरू प्रकाशन गर्नु प्रचलित कानुन बमोजिम फौजदारी कसुर भएको र यसबाट कम्पनीलाई अपूरणीय क्षति पुगेको कम्पनीले दावी गरेको छ। उक्त प्रतिवेदनले एनसेलको हालको सेयर खरिद सम्झौतालाई हालको स्वरूपमा स्वीकृति नदिन सिफारिस गरेको थियो भने कम्पनीको स्थापना पछिका 14वटा सेयर कारोबार मध्ये अधिकांश विदेशी वित्तीय संरचना मार्फत भएकाले पारदर्शिता नभएको ठहर समेत गरेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उता भने रोल्पाको थवान गाउँपालिका 5 टोलल 12मा गैरात हिजो अस्ति राति गए खसेको पहिरोमा परी 7 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 5 जना अझै बेपत्ता छन्। मृत्यु हुनेमा 6 देखि 75 वर्ष उमेरका 5 महिला र 2 पुरुष रहेका छन्। 2 जना घाइते भएका छन् भने उनीहरूलाई बुटोल पठाइएको छ। बेपत्ताको खोजीका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ। लगातारको वर्षा र लेदोसहितको पहिरो झरिरहेकाले उद्धारमा कठिनाई भएको जानकारी हामीलाई आइराखेको छ। किनकि उक्त ठाउँमा निकै ठुलो पहिरो खसेपछि सम्भवतः गाउँ नै बगाएको अवस्था थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाबाबुराम भट्टराईसँग लिखित जवाफ माग गरेको छ। सर्वोच्चले दुवैजनाको नाममा आदेश जारी गर्दै मुद्दा चलाउन नपर्ने भए जवाब पेश गर्न आदेश दिएको हो। नेपाल र बाबुराम भट्टराईका साथै सर्वोच्च अदालतले महाधिवक्ता कार्यालय र विशेष अदालतका नाममा समेत लिखित आदेश माग गरेको छ। त्यस्तै मन्त्री परिषदको निर्णयको आडमा उन्मुक्ति दिएर पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र भट्टराईलाई मुद्दा नचलाइएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर्वोच्च अदालत गएका थिए। उनले पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डा बाबुराम भट्टराई माथि समेत अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने आदेश हुनुपर्ने माग गरेका थिए। त्यही निवेदनमा पूर्व प्रधानमन्त्री द्वयसँग लिखित जवाफ माग नगरी मुद्दा टुङ्गाउन उचित नहुने भनी प्रधान न्यायाधीश मनोज कुमार शर्मा, न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले लिखित जवाफ माग गरेको हो। अब उनीहरूले लिखित जवाफ कहिलेसम्म बुझाउँछन् यो विषयले भने टुङ्गो लाग्नेछ।